अर्थकायं महावीर्ये चन्द्रादित्यविमर्दनं सिंहिकागर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्।
आज म तपाईहरुलाई राहुको बारेमा जानकारी दिन्छु। राहुको कुनै पनि एउटा फिजिकल फर्म, मतलब कुनै पनि एउटा स्वरूप छैन र आकाशमा कुनै पनि एउटा पिण्ड छैन। यसलाई छाया ग्रहको रूपमा लिइन्छ। राहुबाट लाग्ने शरीरमा रोगहरू भनेको यस्तो खालको रोगहरू लाग्छ जुन रोग चाहिँ डाक्टरहरूबाट पनि राम्रोसँग पत्ता लाग्न सकिरहेको हुँदैन है। राहुको प्रभावमा आउने व्यक्तिहरू प्रायः जसो तन्त्र मन्त्र, धामी झाँक्री, भूतप्रेत अथवा चाहिँ कुनै पनि किसिमका प्राचीन अनुसन्धानात्मक कुनै पनि तन्त्र आदि विद्याहरू हुन्छ, त्यो विद्यामा संलग्न भएको पाइन्छ भने सर्पसँग सम्बन्धित या विषसँग सम्बन्धित, केमिकलसँग सम्बन्धितको कामकाजहरूमा पनि राहुको विशेष प्रभाव देखिन्छ। राहु भनेको के हो भन्दा राहु भनेको डिजायर हो। डिजायर भनेको तपाईँको इच्छा, आकांक्षा, महत्वाकांक्षा, यो सबै के हो त? राहु हो। त्यो भएको कारणले गर्दा एउटा सजिलो के छ भन्दा राहु तपाईँको जन्मकुण्डलीको 12वटा घरमध्ये जुन घरमा जुन भावमा गएर बसिरहेको छ त्यो भावसँग सम्बन्धित तपाईँको इच्छा, आकांक्षा, महत्वाकांक्षालाई त्यसले के गर्छ? वृद्धि गराइदिन्छ, बढाइदिन्छ। राहुको काम वृद्धि गराइदिने हो। जस्तै अब यो यसलाई उदाहरणको रूपमा लिएर हेर्दाखेरि यदि केही गरी लग्नमा कसैको राहु छ भनेदेखि लग्नको राहु भएको कारणले गर्दाखेरि यस्तो व्यक्तिको चाहिँ सेल्फ डेभलपमेन्टको लागि एकदम धेरै इच्छा हुन्छ, मतलब उसको चाहिँ सेल्फ डेभलपमेन्टमै सबैभन्दा बढी समय उसले खर्चिरहेको हुन्छ, सेल्फ सेन्टर्ड हुन खोज्छ लग्नको राहु है। किनभने उसको इच्छा के छ त? लग्नमा आएर बस्यो, राहु इच्छा हो। दोस्रो भावमा छ भनेदेखि उसको पैसा, उसको परिवारमा चाहिँ सबैभन्दा बढी उसको चाहिँ के हुन्छ, दिमाग त्यहाँनिर गएर भड्किरहेको हुन्छ है। कसरी पैसा गेन गर्ने, कसरी फ्यामिलीलाई अगाडि लैजाने, त्यो नै एउटा दोस्रो भावको राहुको निशानी हो। तृतीयको राहु छ भनेदेखि मार्केटिङ, ब्रान्डिङ आदि यस्तो खालको कुराको लागि यो राहु सबैभन्दा राम्रो हुन्छ र भाइ बहिनी, छिमेक आदि कुराहरूमा यो खालको राहु विशेष गरी प्रभावित दिन्छ। र तृतीय भाव भनेको तपाईँको हात हो। त्यो भएको कारणले गर्दाखेरि फोनहरू, लग्जरी आइटम यस्ता खालको कुरामा पनि राहुको अलिकति विशेष प्रभाव देखिन्छ है। चतुर्थ भावको राहु छ भनेदेखि राहुले के गर्छ? घरको इच्छा है, जमिनको इच्छा, गाडीको इच्छा एकदम धेरै दिन्छ। राहु कस्तो खालको इच्छा हो भने सामान्य इच्छा हरेक व्यक्तिलाई आउँछ, तर राहुको इच्छा चाहिँ चाहिएको भन्दा पनि बढी महत्त्वाकांक्षा भन्छ नि। इच्छा त सबै व्यक्तिमा हुन्छ, तर महत्त्वाकांक्षा चाहिँ को हुन्छ? राहु हुन्छ है। चौथो भावमा राहु छ भनेदेखि उसले चाहिँ जति जमिन, जति घर, जति गाडी, जस्तो खालको प्रकारको छ, जस्तो खालको छ, त्यो उसले त्यतातिर ध्यान नदिकन के हुन्छ भन्दाखेरि यो राहुले चाहिँ त्योभन्दा बढी खोज्छ। त्यही भएर यसलाई महत्त्वाकांक्षा भनिन्छ। मतलब कुनै पनि भावमा राहु हुँदाखेरि पञ्चम भावमा राहु छ भने यो मान्छे पोस्ट पोजिसनको पछाडि दौडिने हुन्छ। पञ्चम भाव पोस्ट पोजिसन पनि हो है। त्यसरी विचार गर्नुपर्ने हुन्छ। र जुन भावमा राहु गएर बस्छ तद्भावसँग सम्बन्धित, मतलब सप्तम स्थानमा राहु छ भनेदेखि के हुन्छ? सप्तम भावको राहुले आफ्नो मन परेको मान्छेसँग विवाहको इच्छा एकदम तीव्र राख्छ। सप्तम भावको राहुले पार्टनरसिपको कामहरूमा एकदम तीव्र इच्छा राख्छ, महत्त्वाकांक्षा धेरै हुन्छ, त्यहाँनिर धेरै उसले आफ्नो बुद्धि लगाउँछ, मतलब आफ्नो समय लगाउँछ राहु सप्तममा हुँदा। नवम भावमा छ भने धर्मको कुरामा लगाउँछ, तर धर्मलाई अलिकति गलत तरिकाले लगाउँछ, किन राहुले नवम भावलाई त्यति विशेष सकारात्मक रूपमा चाहिँ अगाडि बढाउन सक्दैन। यहाँनिर विभिन्न कन्डिसन हुन्छ नवम भावमा या नवम भावको मालिकलाई बृहस्पतिको दृष्टि आदि पर्यो या बृहस्पतिसँग युक्ति आदि भयो भनेदेखि केही हदसम्म त्यो भावको राहु ठिक हुन्छ। कुनै पनि भावमा राहु बस्दाखेरि बृहस्पतिको युक्ति दृष्टिमा चाहिँ त्यो भाव जसो तसो ठिक हुन्छ। तर सामान्यतया आज मैले राहुको फल बताउँदै गरेको कारणले गर्दा राहुकै विषयमा म भन्दैछु। नवम भावमा राहु छ भने धर्मलाई अलिकति गलत तरिकाले लिएर ऊ अगाडि बढ्छ। दशम भावको राहु उसलाई सानोतिनो ठाउँमा काम गरेको मनै पर्दैन, उसलाई काम एकदम ठुलो चाहिन्छ। दशम महत्त्वाकांक्षा उसको धेरै छ, तर त्यो महत्त्वाकांक्षा पुरा हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू पनि हामीले हेर्नुपर्छ। 11औंको राहुले उसको इन्कम, स्यालेरी आदि यस्तो खालको कुरा, फ्रेन्ड सर्कल, 11औं भाव फ्रेन्ड सर्कल पनि त्यो पनि एकदम ठुलो बनाइदिन्छ भने 12औं भावको राहुले उसको महत्त्वाकांक्षा के हुन्छ? विदेशको हुन्छ। त्यही भएर रातभरि यो निदाउन पनि सक्दैन। 12औं भाव तपाईँको बेडरुम पनि हो। त्यो भएको कारणले गर्दाखेरि बेडरुममा मतलब 12औं घरको राहु छ भने उसलाई आनन्दको निन्द्रा लागिरहेको हुँदैन, किन उसको महत्त्वाकांक्षा यति धेरै छ कि त्यो उसको महत्त्वाकांक्षा पुरा हुन्छ कि हुँदैन भन्ने कुरामा पनि सन्देह रहन्छ। त्यो भएको कारणले गर्दा यो राम्रोसँग सुत्न पनि सक्दैन। र यो मैले भन्नु खोजेको तात्पर्य के हो भन्दा राहु 12वटा घरमध्ये जुन घरमा गएर बसिरहेको छ त्यो भावसँग सम्बन्धित उसको इच्छा आकांक्षा एकदम धेरै हुन्छ र त्यो भावभन्दा ऊ दायाँ बायाँ सोच्ने खालको हुँदैन। तपाईँसँग कोही पनि मान्छेहरू कुण्डली लिएर कुण्डली देखाउनको लागि आयो भने उसको कुण्डली हेर्न साथ राहु कुन भावमा छ हेर्नु, राहु बसेको भावलाई लिएर तपाईँहरूले फलादेश गर्नु, जुन भावमा छ त्यो भावसँग सम्बन्धित तपाईँको इच्छा आकांक्षा यहाँनिर धेरै छ भनेर तपाईँले भन्नुभयो भने त्यो तपाईँहरूले अनुभवमा पनि पाउनुहुन्छ। राहु त्यस्तो खालको ग्रह हो। अब यो कुरा गर्दै गर्दाखेरि राहुको अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के कुरा छ भन्दाखेरि राहु जुन ग्रहको राशिमा छ त्यो राशिको स्वामी यदि केही गरी उच्च भएर बसिरहेको छ अथवा त्यो राशिको स्वामी राहुसँग त्यही राशिमा छ अथवा त्यो राशिको स्वामी आफ्नो मूल त्रिकोण राशिमा गएर बसेको छ अथवा त्यो राशिको स्वामी यदि केही गरी केन्द्र आदि त्रिकोण भावमा शुभ ग्रहको राशिमा शुभ ग्रहयुक्त दृष्टि भएर बसेको छ भनेदेखि राहु जुन भावमा बसेको छ त्यो भावमा एकदम धेरै सकारात्मक र राम्रो फल दिन्छ। यो कुरा हामीले सबैभन्दा सुरुमा विचार गर्नुपर्ने कुरा हो। अथवा राहु उच्च ग्रहसँग नै बसेको छ भने पनि यो फल लागू हुन्छ। जस्तै म तपाईँहरूलाई एउटा साधारण उदाहरण दिन्छु। दोस्रो भावमा कुनै कसैको राहु छ कन्या राशिमा छ, एकैछिनको लागि कन्या राशिमा राहु छ भनेदेखि यदि केही गरी बुध पनि त्यहीँनिर छ, किन बुध कन्या राशिमा मूल त्रिकोण पनि हुन्छ, कन्या राशिमा स्वगृह पनि हुन्छ, कन्या राशिमा उच्च पनि हुन्छ, तर डिग्रीको हिसाबले यदि केही गरी बुध त्यहीँनिर कन्या राशिमा छ भनेदेखि एउटा पोइन्ट, अथवा बुध एकादश भावमा मिथुन राशिमा आफ्नै राशिमा छ भनेदेखि यसलाई दोस्रो पोइन्ट लिन सकियो। अथवा बुध यदि केही गरी केन्द्र त्रिकोणमा शुभ आदि भावमा शुभ ग्रहहरूसँग युक्ति या शुभ ग्रहको दृष्टि आदि अवस्थामा यदि केही गरी बुध ग्रह बसेको छ भनेदेखि यो दोस्रो भावको राहुले के गर्छ त भन्दा सिंह लग्न कुण्डलीमा दोस्रो भावमा कन्याको राहु हुन्छ। यो राहुले यसको परिवारमा चाहिँ धनको पनि वृद्धि गराउँछ, परिवारको नाममा पनि वृद्धि गराउँछ, परिवारलाई अझ यसको कारणले गर्दाखेरि यसको परिवारको नाम चाहिँ समाजमा चिनिने हुन्छ। भने अर्को एउटा तरिका त्यहीँनिर यदि कन्याको राहु दोस्रो भावमा छ त्यही अवस्थामा बुध निचो राशिमा गएर बसेको छ या बुध छैटौँ आठौँ बाह्रौँ घरमा गएर बसेको छ राहु दोस्रोमा कन्या राशिमा हुँदाखेरि, अथवा बुध चाहिँ पाप ग्रहको राशिमा पाप ग्रहहरूसँग युक्ति दृष्टि आदि अवस्थामा अशुभ अवस्थामा छ भनेदेखि अब यसैको कारणले गर्दाखेरि यसको परिवार चाहिँ के हुन्छ, परिवारको नाम बदनाम हुन्छ। यही व्यक्तिको कारणले गर्दाखेरि चाहिँ परिवारमा कलहहरू हुन्छ, पैसाको समस्याहरू आउन थाल्छ। यो तरिकाले हामीले हरेक भावमा गएर विचार गर्न सक्छौँ। राहु र केतुलाई पनि हामीले लिन सक्छौँ। केतुको पनि यही तरिकाले केतुले काम गर्छ। जुन राशिमा केतु छ त्यो राशिको स्वामी यदि केही गरी उच्च आदि अवस्थामा छ भने केतुले शुभ फल दिन्छ, नीच आदि अवस्थामा छ भने केतुले अशुभ फल दिन्छ। अथवा मानिलिउँ निचो ग्रहसँग युक्ति छ भने पनि त्यही नै फल हुन्छ। जस्तै कन्याको राहु दोस्रो भावमा हुँदाखेरि यदि केही गरी कन्या राशिमै शुक्र पनि त्यहीँनिर छ, दोस्रो भावमै छ भने निचो ग्रहसँग राहु बस्नु यो पनि के हो त अशुभ फलदायी नै हुन्छ। राहु र शुक्रको युक्तिलाई अधिकांश कुण्डलीमा पैसाको योग, धनको योग भनेर भनिन्छ, तर कन्या राशिमा राहु र शुक्र हुनु चाहिँ यो त्यति फलकारी र त्यति प्रभावकारी चाहिँ हुँदैन। यो कुरा हामीले जान्नुपर्छ। र तपाईँहरूलाई मैले केतुको विषयमा केही जानकारी गराउन गइरहेको छु। केतुको जानकारी भने चाहिँ मैले योभन्दा अगाडि गएको कुनै एउटा भिडियोमा जानकारी गराइसकेको थिएँ। त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो तपाईँहरूले हेरेर केतुको पनि कस्तो खालको अवस्थाहरू हुँदाखेरि केतुले के गर्दो रहेछ भनेर केतुको पनि त्यहाँबाट ज्योतिषीय ज्ञान लिन सक्नुहुन्छ। धन्यवाद।